साथीहरू, सौगात मल्ल र बेनिसा हमालको मुभी सिटामोलको ट्रेलर आएको छ र मुभी रिलिज हुने भनेको चाहिँ साउनको 23मा हो। अबको केही हप्ता पछाडि यो मुभी रिलिज भइहाल्छ। आज हामी यस मुभीको ट्रेलरको रियाक्सन गर्नेवाला छौँ। अब सुरु गरौँ है त। कुन ठाउँको गाउँ हो?
फित्ते चप्पल कहिलेसम्म गाँस्ने हजुर?
यो त
घरैभित्र झरीमा कहिलेसम्म रुझ्ने हजुर?
जाजरकोट, जाजरकोट हो क्या? रोल्पा।
तँ पनि धनी केटासँग बिहे गरेर यसरी नै सरर उड्ने हो।
ओ बेनिसा हमाल घर लिपपोत भइरहेको छ।
ए तारा, आइज नि यहाँ काम सघाउन।
कति पैसा आउँछ र काम सघाएको? आफू त जता गुलियो उतै गुलियो।
सौगात मल्ल माओवादी थियो क्या के पहिला?
आमै, 5 लाखमा कतिवटा सुन्ना हुन्छ?
होला नि 40-50 वटा।
चाकी पिसिराखेको होइन, माओवादीको लगाइराखेको त्यसले कपडा होइन। यो चाहिँ माओवादी
कुरा मिल्यो त्यसो भए।
सुन्नाले मिलायो के सुन्नाले।
जनयुद्धको घाइतेको कथा भनेको। तिन जुनको ल बिहा।
आज त म रातभरि निदाउँदिन होला।
हेट बिहा
किन गर्नु पर्यो तामझाम? दुई चारजना बोलाएर यसो नाम राख्ने न हो।
छोरो जन्मेछ।
कहाँ त्यस्तो भनेर हुन्छ? आँगनभरि मान्छे बोलाएर नाच्नु परेन?
केटी मान्छेको सोचाइ है, देखाउन बढी।
ऋण गरेर भए पनि खोजेर लिएर आउनु पैसा।
मैले लिने ब्याजको बारेमा त सुने होलास् नि तैँले?
ब्याजमा पैसा
सुनेछु, अलि चर्कै छ गरे।
पैसा लिएपछि तिर्न सकिन्छ कि सकिँदैन विचार गर्नु पर्दैन थियो?
सामाजिक कथा।
मलाई मेरो पैसा यही हप्ताभित्र चाहिन्छ।
के पाइस मङ्गले आफ्नै ढङ्गले भनेको यही हो।
घरखेत बेचेर तिरौँ अब।
यस्ता हुतियारसँग।
हेट झगडा।
बड्डा, तिमी ठुलो भएपछि के गर्छौ?
यो त जुम्लातिर कि जुम्ला जाजरकोट रोल्पा
गोल्डन सोको ऋण तिर्छु।
भन्छ औँठी सुनैको, देऊ भन्छु माया मुनैको।
सुदूर सुदूरपश्चिम। ल भेडा चराउनु गीत सङ्गीत पनि ठिकै छ।
भन्छ औँठी सुनैको, देऊ भन्छु माया मुनैको।
घाइते भयो त होइन, यही हो कि कथा। भिरबाट लडेर यहाँ खुट्टा भाँचिएछ सौगात मल्लको।
भोको छोराको लागि बाउ मजबुर भएको देखेको थिएँ, तर आज भोको बाउको लागि छोरा मजबुर भएको देखेँ।
सुशील पोखरेल आएको। सौगात मल्लले त यस्तो खालको अलिक धेरै पछि भयो कि यो क्यारेक्टर
मैले तँलाई कुनै खुसी दिन सकिनँ छोरा, आफ्नो बाउलाई माफ गरिदे छोरा।
एकदम सेन्टी मोड आएको।
मैले गल्ती गरेँ, सही गरेँ, अब सबै छुट्याउने जिम्मा तपाईँको।
कथा अलि बलियो देखिरहेको छ, स्ट्रङ छ। सिटामोल
माया मूलै सुक्यो, पँधेरीमा धाउनै परेन।
धेरै एक्टिङ त खत्रै गरेको सौगात मल्लले, राम्रो के भयो
तिमी आउँदा म हुँदिन,
ए
आउनै परेन।
मुटु फुटी मन भाँची झर्छु होला
गीत सङ्गीत पनि राम्रै छ। साउन 23 अगस्त 8 सिटामोल।
तिम्रो बाटो कुर्दा कुर्दै मर्छु होला।
त साथीहरू, सौगात मल्ल बेनिसा हमालको मुभी यो सिटामोलको ट्रेलर हेरियो होइन। अब ट्रेलरमा नै यति सब खोलिसकेको छ, एकदमै इमोसन पार्टहरू, एकदमै कथा बाँधिएको, एकदमै स्ट्रङ कथा देखिरहेको छ। यो चाहिँ एउटा पारिवारिक सामाजिक फिल्म जस्तो देखिरहेको छ र सौगात मल्लले यति स्ट्रगल गरेका छन् यो फिल्ममा, एकदमै हार्डवर्क पनि देखिरहेको छ। बेनिसा हमालको पनि काम एकदमै राम्रो देखिएको छ। फ्यामिली परिवारको लोकझक, त्यसपछि माओवादी जनयुद्धको त्यो घाइते भएर उनी खुट्टा त्यो भएको होइन, अनि उनको बच्चा, फ्यामिली ड्रामा, ऋण साउ, यो सबै देखाइएको छ। यो चाहिँ पारिवारिक सामाजिक फिल्म देखिरहेको छ, तर यो चाहिँ धेरै पछि यस्तो खालको फिल्म आएको है। मलाई चाहिँ मजा लाग्यो साथीहरू। अब साउनको 23मा यो फिल्म हेर्नु पर्नेवाला छ। र अब यसै डेटमा फेरि यहाँनिर पल शाहको मुभी मोहर, बेनिसा हमाल, त्यसै गरी यहाँनिर नीति शाहको पनि यही डेटमा यानि साउन 23 अगस्त 8मा नै रिलिज होला। अब दुईवटा मुभी एकै दिन रिलिज होला, र त्यो हेर्न पनि बाँकी छ। र तपाईँहरूलाई के कस्तो लाग्यो आज यो सिटामोलको ट्रेलर, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्दै आजको यस ट्रेलरको रियाक्सनदेखि म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।